imagekhabar.com।
भारतसँगको खुल्ला सीमानाका भएका कारण कैलाली कञ्चनपुरमा पनि कोरोना संक्रमण निकै बढेको छ। संक्रमण बढेसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। कोरोना संक्रमण दर दिन प्रतिदिन बढिरहेका बेला अब लकडाउन गर्ने कि आंशिक निषेधाज्ञा गर्ने भनेर प्रशासनले छलफल थालेको छ। कैलाली र कञ्चनपुरका सुरक्षा अधिकारीको बैठक बसी दुईटै जिल्लामा आंशिक रूपमा निषेधाज्ञा गर्ने निर्णय समेत गरेको छ। दुई जिल्लाका सुरक्षा अधिकारीको बैठकले विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र लगायतका सबै शैक्षिक संस्थाहरू वैशाखभर सञ्चालन नगर्ने निर्णय गरेको छ। बैठकले विगतमा सञ्चालित आइसोलेसन क्वारेन्टाइनलाई फेरि सक्रिय बनाउने, छोटो दूरीका सवारी साधनहरूलाई कैलाली कञ्चनपुरमा जोर बेजोर प्रणालीमा सञ्चालन गर्ने, होटल रेस्टुरेन्ट बिहान 8 बजेदेखि राति 8 बजेसम्म मात्रै सञ्चालन गर्न दिने लगायतका 25 निर्णय गरेको कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिनुभयो।
लाउन, मास्क प्रयोग गर्न र दूरी कायम गर्न। त्यसबाहेक अब हामीले साँझ 8 बजेदेखि राति 8 बजेदेखि बिहान 8 बजेसम्म, बिहान 5 बजेसम्म कसैलाई पनि हिँडडुल नगर्ने भने हिँडडुलमा प्रतिबन्ध लगाउने निर्णय गरेका छौँ। त्यस्तै यो नाकाबाट चाहिँ नि सानोतिनो किनमेलका लागि जुन चाहिँ इन्डिया जाने क्रम छ त्यसलाई चाहिँ आजदेखि पूर्ण रूपमा रोक लगाउने भनेर निर्णय गरेका छौँ।
सुरक्षा अधिकारीहरूले गौरीफन्टा नाकाको निरीक्षण समेत गरेका छन्। बैठकले भारतबाट फर्किनेहरूलाई गौरीफन्टा सीमा नाका र गड्डाचौकी नाकामा स्वास्थ्य चेकजाँच गरी सम्बन्धित पालिकाहरूमा पठाउने निर्णय समेत गरेको छ। साथै नेपाल भित्रिने भारतीय नागरिकलाई अनिवार्य PCR report हुनुपर्ने निर्णय समेत बैठकले गरेको हो। तत्काल सबैले स्वास्थ्य मापदण्ड अपनाएर सुरक्षित रहे लकडाउन नहुने, तर नियमको पालना नभए लकडाउनको सम्भावना रहेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले बताउनुभयो।
भारत जाने नेपाली नागरिकहरूको हकमा अत्यावश्यक काम बाहेक स्वास्थ्य उपचार लगायतका अत्यन्त जरुरी बाहेक अन्य अवस्थामा सामान्य किनमेलका लागि मात्र नेपालबाट बाहिर जाने लागि नेपाली नागरिकहरूले चाहिँ हामीले निरुत्साहित गर्ने गरी कडाइका साथ चाहिँ त्यसमा लागू गरेका छौँ।
प्रशासनले स्वास्थ्य मापदण्ड अपनाउँदै आंशिक रूपमा गरेको लकडाउनलाई निजी क्षेत्रले पनि सहयोग गरेको छ। कैलाली उद्योग वाणिज्य सङ्घले सबै व्यवसायीहरूलाई स्वास्थ्य मापदण्ड अपनाएर व्यवसाय सञ्चालन गर्न आह्वान गरेको कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले बताउनुभयो।
यो अवस्थामा हामी चाहिँ लकडाउन नै गरिहाल्नु भन्ने भन्दा पनि जुन आएको छ इन्डियाबाट तिनीहरूलाई कसरी स्टेप वाइज चाहिँ कसरी व्यवस्थापन गर्ने, पहिलो स्टेपमा के गर्ने, दोस्रो स्टेपमा के गर्ने, तेस्रो स्टेपमा के गर्ने र पोजिटिभ देखेकालाई होइन उचित उनीहरूलाई क्वारेन्टाइनमा राख्ने, नेगेटिभ देखेकालाई एउटा बस हामीले यहाँ रिजर्भ राखेर बसबाट घर पठाउने व्यवस्था गर्ने, पोजिटिभ देखेकालाई चाहिँ क्वारेन्टाइनमा लगेर व्यवस्था गर्ने लगायतका यी चरणका कामहरू गर्ने। यसले एक किसिमको रोक्न सक्छ जस्तो हामीलाई लागेर सम्पूर्णले हामीले यसमा गइरहेका छौँ। र
तत्काललाई कैलाली कञ्चनपुरका प्रशासनले आंशिक रूपमा मात्रै निषेधाज्ञा गर्ने निर्णय गरे पनि संक्रमण दर बढ्दै गए चाँडै पूर्ण रूपमा निषेधाज्ञा जारी हुने बताइएको छ। त्यसकारण आफ्नो स्वास्थ्यको ख्याल आफै गर्दै स्वास्थ्यका सम्पूर्ण मापदण्ड पालना गर्न आवश्यक देखिन्छ। इमेज समाचारका लागि विराज रोस्यारा, कैलाली।
For more news and updates, subscribe, like and follow.